यो तारा त्यतिखेरै छुट्याइएको रहेछ। हाम्रो आदरणीय विशेष गरी सबैले बुझ्नु आवश्यक छ, दलित बुवा आमा दाजुभाइ दिदीबहिनीले बुझ्न के आवश्यक छ भने नेपाली कांगे्रसको दलित बिना पूर्णता हुँदैन भन्ने कुरा बुझ्नु आवश्यक छ। यदि दलितै भएन भने कांगे्रस पूर्ण हुँदैन। यदि दलितलाई समानतामा ल्याउन सकेन भने नि कांगे्रसको सिद्धान्त पुरा हुँदैन भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नु आवश्यक छ। त्यसको लागि हामीले यो कार्यक्रम गरेको। अघि हाम्रो नेत्री बिन्ता अधिकारीले बोल्ने क्रममा नि भन्नुभयो, लमजुङको कुरा गर्नुभयो, हाम्रो धनमान सिंह परियार अहिले हामीले चुनावमा भोट हालेको, हामीले जिताएको, चुनावको अघिल्लो दिन हामीसँगै बसेको, बन्द कोठामा खुट्टामा ढोग्न नि तयार भएको, यी हाम्रो घर मुनतिरको मासतिरकोले तपाईहरुलाई डाङ्ग्रा भन्छन् आफूले जित्ने बित्तिकै भने, त्यतिखेर 15 सालमा दलितलाई कांगे्रसको महामन्त्री बनाउँदा अहिले त्यो महामन्त्री ठाउँमा नेपाली कांगे्रसको पूर्णबहादुर खड्का हुनुहुन्छ, शशाङ्क कोइराला हुनुहुन्छ, जो बीपीको छोरा हुनुभएको छ, जो चाहिँ पहिलाको गृहमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ पूर्णबहादुर दाई। त्यस्तो ठाउँमा नेपाली कांगे्रसले त्यतिखेर पुर्याएको कस्तो पार्टी रहेछ नेपाली कांगे्रस भन्ने कुरा तपाई हामीले बुझ्नुपर्ने आवश्यकता छ। यो सहभोज शहरेबाट सुरु भएको, यो दोलखा जिल्लाका सबै वडाहरूमा यो सहभोज कार्यक्रम हुन्छ। हामी दलित र कांगे्रस, दलित र कांगे्रस भन्ने हाम्रो अभियान हो। हाम्रो अभियान दलित बिनाको कांगे्रस होइन, दलित र कांगे्रस हो। साथीहरूले बुझ्नुपर्ने, दलित आदरणीय अग्रज बुवा आमा दाजुभाइहरूले विशेष बुझ्नुपर्ने कुरा के हो भने तपाईहरूसँगै कांगे्रस हिँड्न चाहन्छ, तपाईहरूको दुःखमा कांगे्रस दुःख साट्न चाहन्छ, तपाईहरूको सुखमा हामी सँगै हिँड्न चाहन्छौँ, तपाईहरूसँग हातेमालो गरेर तपाईहरूका भावना अनुसार तपाईहरूको समस्यासँग हामी जुझ्न चाहन्छौँ। तपाई हामी सँगै हिँड्ने भनेको, तपाई हामी सँगै हिँड्ने भनेको, तपाईहरू नडराउनुहोस्। डराउने जति वनको बाघले खाँदैन, मनको बाघले खान्छ भनेको। हाम्रो देशमा धेरै व्यवस्था परिवर्तन भएका छन्, धेरै आए, धेरै गए, फेरि आउँछन्, फेरि जान्छन्, त्यो विषय गौण हो। तर तपाईहरूले हाम्रो यो सिस्टममा तपाईहरूले कति अधिकार पाउनुभयो, तपाईहरूले आफ्नै लागि लड्नुहुन्न, आफ्नै लागि केही गर्न सक्नुहुन्न भने यो समाजका लागि केही पनि कसैले गर्न सक्दैन। त्यही भएर सबै दलितले आफूभित्र कांगे्रस भएको, आफूभित्र बीपी भएको र यो सबै छुवाछुत र भेदभावको विरुद्ध अब मैले लड्ने हो भन्ने हरेक दलितको भावनामा जागृत गर्ने यो कांगे्रसको अभियान हो। यहाँ कोही सानो छैन, यहाँ कोही ठुलो छैन, सबै समानता हो भनेर नेपाली कांगे्रसले अगाडि चाहेको अभियान। फेरि हामीले ल्याएको परिवर्तनमा नि कोही कोही यो व्यवस्थामा छिरेर यो व्यवस्था विध्वंस गर्न चाहने कम्युनिस्टहरूले फेरि त्यही पुरानो कुरा गरेर, त्यही हाम्रा जिजुबाको पालामा हुने कुराहरू गरेर हाम्रो समाजमा विखण्डन गर्न खोज्छन् भने तिनीहरूको विरुद्ध सबै दलित साथीहरूले प्रतिवाद गर्नुपर्ने वर्तमान आवश्यकता हो। तपाईहरूले म भन्न चाहन्छु सरेका कांगे्रस आदरणीय अग्रजहरूलाई, तपाईहरूले अन्यायको विरुद्ध तपाईहरूले जे सक्नुहुन्छ त्यही गर्नुहोस्, तपाईहरूले ठोक्नुहोस्, नेपाली कांगे्रसले त्यसको जिम्मेवारी लिन्छ। तपाईहरूले अन्यायको विरुद्ध तपाईहरूले यहाँ सामना गर्नुहोस्, नेपाली कांगे्रसले जिम्मेवारी लिन्छ। हरेक कम्युनिस्टलाई पनि बाँच्ने अधिकार छ, कम्युनिस्टको अधिकारको लागि पनि कांगे्रस लडेको, तर कांगे्रस भन्दा कसैले तपाईँलाई कमजोर मान्छ, तपाईँलाई अन्याय गर्छ भने तपाईँहरूले त्यसको प्रतिकार गर्नुहोस्। बलले भने बलले, मसल्सले भने मसलले, बुद्धिले भने बुद्धिले प्रतिकार गर्नुहोस्। सम्पूर्ण जिम्मेवार नेपाली कांगे्रसले लिन्छ। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको पछाडि सिङ्गो नेपाली कांगे्रस छ। म यहाँका गाउँपालिकाका केही कुरा भन्न चाहन्छु। देशको कुरा गर्दाखेरि बलात्कार गर्ने नि कम्युनिस्ट, बलात्कारलाई जोगाउने नि कम्युनिस्ट, लुटेर खाने नि कम्युनिस्ट, करोडौँ अरबौँ खाने नि कम्युनिस्ट। केपी शर्मा ओली म भ्रष्टाचारलाई संरक्षण गर्दिनँ भन्नुहुन्छ, तर उहाँले हप्ता दिन पहिला सबैभन्दा बलियो भएको व्यक्ति चाहिँ खरबौँ खाएको भिडियो टेप आउँछ। भ्रष्टाचारलाई संरक्षण गर्ने नि कम्युनिस्ट, भ्रष्टाचार गर्ने नि कम्युनिस्ट। तपाईहरूले भन्नुहोस्, यो गाउँपालिकाको ईश्वर चन्द्रले भन्नुहोस्, यो गाउँपालिकामा एउटा राम्रो काम गर्ने भनेर एउटा नमुना काम देखाओस्। र म केपी शर्मा ओलीलाई नै भन्छु, यो कम्युनिस्टको सरकारले एउटा राम्रो काम गरेको देखाओस्। यो दुई तिहाईको सरकारले कम्युनिस्ट भनेको वरिपरि राख्ने, हुक्के बैठके चिलिमे राख्ने, गाउँमा तिनीहरू बस्ने, समिति बनाउने, लुट्ने खाने, बिहानदेखि बेलुकासम्म जाँड खाने। यहाँको वडा अध्यक्ष जस्तै केपी शर्मा ओली हामीले लुटेको पैसाले औषधि खाने अनि बाँच्ने अनि हामीलाई निकाली गर्ने। यिनीहरू केही यहाँको वडा अध्यक्ष र देश चलाउने केपी ओली कुनै पनि भिन्नता छैन। यिनीहरूले देश विकासमा केही पनि योगदान गरेका छैनन्। अहिले गाउँपालिकाको सेन्टरको कुरा आइरहेको छ, गाउँपालिका कहाँ बनाउने भनेर बहुमत छ यो कम्युनिस्टसँग, यो कम्युनिस्टको अहिलेको ईश्वरचन्द्रको कमिटीसँग बहुमत छ, स्पष्ट बहुमत थियो, हिजो प्रस्ताव गरेन, अहिले दुई तिहाई चाहिन्छ, उनीहरूसँग त्यो पनि पुग्छ, तर उनीहरू त्यो कुरा गर्दैन। गाउँमा उठाएर खानेमा ईश्वरचन्द्र लाग्न हुने, खोला बेच्नेमा लाग्न हुने, रुख रोपेर खानेमा लाग्न हुने, भोट हालेर गाउँपालिका ल्याउन चाहिँ लाउन नहुने, क्याको चलन हो यो? कति भ्रममा पार्ने नेपाली जनतालाई। त्यही भएर हाम्रो गाउँपालिकाको सेन्टर मालुमा यताका सबैले भनेर को सुनिन्छ, मालु बनाउनुहोस् तर छिटो बनाउनुहोस्। हामीले कम्युनिस्टका, हामीले नेपाली कांग्रेसले गाउँपालिकालाई पनि हामीले हाम्रो मागपत्र पेश गरेको छ। 4 नम्बर वडाका हाम्रो आदरणीय नेता उद्धव काफ्ले लगायत हामी आएका थियौँ, तपाईँहरू छिटो गर्नुहोस् भनेर हामीले भन्यौँ। यो गाउँको विकास नगरी बस्न पाउँदैन। गाडी चढेर हिँड्ने, घोडा चढेर हिँड्ने, कर्मचारी बनाएर हिँड्ने र भट्टीकोदेखि चरीकोटको बिल गाउँपालिकामा पेश गर्न मिल्ने, गाउँपालिकाको सेन्टर तोक्न नमिल्ने कहाँको चलन हो? यही नौटङ्की कम्युनिस्टले गर्छन् भन्ने थाहा थियो हामीलाई। हामीले बारम्बार भन्यौँ, कम्युनिस्टको खोक्रो कुरामा नपर्नुहोस्, कम्युनिस्टको लोभमा नपर्नुहोस्, कम्युनिस्टले दुई दिन चाटेको जस्तो गर्छन् त्यसमा नि नपर्नुहोस्, तपाईँहरूले कांग्रेसको पछि लाग्नु भनेर हामीले भन्यौँ। तर हामीलाई थोरै मत पुगेन। भवेन्द्र कार्की यतै हुनुहुन्छ हाम्रो प्राङ्गणमा, भवेन्द्र कार्की थोरै मतले हार्नुभयो, तर भवेन्द्र कार्की जितेको भए, भवेन्द्र कार्कीले गरेको भए अहिले यो समाजका सबै विकृतिहरूमाथि प्रश्न चिन्ह गर्ने, सम्पन्नताका लागि प्रश्न चिन्ह गर्ने शक्तिको रूपमा तामाकोशी गाउँपालिका हुन्थ्यो। मैले गफ लागेको होइन। अहिले पत्रकारहरूको रिपोर्टिङ हेर्नुहोस्, नेपाल सरकारको रिपोर्टिङ हेर्नुहोस्, सबैभन्दा बढी काम गरेको गाउँपालिका कुन हो भन्दा दोलखाको वैदेश्वर भन्छन्। सबैभन्दा बढी काम गरेको गाउँपालिका कुन हो भन्दा बिगु गाउँपालिका हो भन्छन्। सबैभन्दा भ्रष्टाचार भएको गाउँपालिका कुन हो भन्दा तामाकोशी गाउँपालिका भन्छन्। हाम्रो लुटेको पैसा खाएर कम्युनिस्टले हामी माथि शासन गर्ने जुन कुचेष्टा गरिएको छ त्यसको विरुद्ध शहरेबाट गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि सिङ्गो दोलखेली कांगे्रस एक ढिक्का भएर सरे कांगे्रसको पछाडि लाग्ने तपाईँहरूको माझमा विश्वास दिलाउन चाहन्छु। र तपाईँहरू आदरणीय दलित आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने यो दलित भनेको कसैले यो बिचमा आएर यो जुन युद्धकालीन अवस्था थियो त्यो बिचमा आएर काम गर्नको लागि यहाँका टाठा बाठाले भनेको हो। अहिले विश्वामित्र ऋषि भनेको दलित हो, तर बाहुनमा उत्कृष्ट पर्छन्। कर्मले हुने हो, कामले हुने हो। म बाहुन हुने, मैले चाहिँ अत्यन्त नराम्रो कुरा गरेर भनेर जन्मको आधारमा कोही बाहुन कोही दलित हुँदैन।